आउनु सुरु गरौँ आजको नयाँ एपिसोड। आजको नयाँ एपिसोडमा भारतको कलकत्तामा एकजना प्रशिक्षित चिकित्सकमाथि भएको बलात्कारपछि हत्यारी अहिले भारतमा आन्दोलन चर्किएको छ। एकजना चिकित्सकले 36 घण्टासम्म निरन्तर काम गरिसके पछाडि उनी आफ्नो आरामको लागि सभाकक्षमा गएर आराम गर्दै गर्दा उनीमाथि एक अज्ञात समूहले बलात्कारपछि हत्या गर्छ, बर्बरतापूर्वक हत्या गर्छ। त्यसको विरुद्धमा आज सम्पूर्ण भारत आन्दोलन गरिरहेको छ। त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतसहित अन्य देशमा पनि विरोध प्रदर्शन भइरहेको छ। भारतमा त झन् यसले पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई सडकसम्म आउन बाध्य पारेको छ। भारतको पश्चिम बङ्गालको मुख्यमन्त्री यस घटना सम्बन्धी छानबिनका निमित्त र हत्याको विरुद्धमा सडकमा आएर आन्दोलन गरेकी छन्। पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी सडकमा आएर प्ले कार्ड बोकेर यस आन्दोलन गर्दै उनले प्रहरीलाई एकदमै कडा रूपले भनेकी छिन् कि जसरी भए पनि यस घटनालाई निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ र यसको विरुद्धमा देशैभरका चिकित्सकहरूले आन्दोलन गरिरहेका छन्, जसले गर्दाखेरि अहिले भारतमा सत्तामा रहेका नरेन्द्र मोदीलाई समेत झट्का परेको छ। यतिखेर भारतमा क्रूर र बर्बरतापूर्वक गरिएको बलात्कारको विरुद्धमा संसारभरिका विभिन्न देशबाट आन्दोलनका लागि प्ले कार्ड बोकेका मान्छेहरूले आन्दोलन गरिरहेका छन् र मृतकप्रति न्यायको निमित्त आवाज उठाइरहेका छन्। यस घटनामा प्रत्यक्ष संलग्न रहेको भनेर सञ्जय रोय भन्ने व्यक्तिलाई समातिएको छ र अहिले सिबिआईले यस व्यक्तिलाई समातेर उसको मानसिक चिकित्सकमा लगेर चेकअप गरिरहेको। यदि उनी यस घटनाका निमित्त पहिलादेखि प्रिपेयर थिए थिएन या कसैबाट परिचालित थिए के हो भने यसको बारेमा जानकारी लिनेको निमित्त र यसबाट अरू कुलु खोज्नका निमित्त उनले चाहिँ सञ्जय रोयलाई समातेर अहिले अस्पतालमा चेकअप भइरहेको छ। उनको मानसिक सन्तुलन छ कि छैन भन्ने चेक भइरहेको छ। साथै यस घटनामा अनुसन्धान गर्ने प्रहरीले के भनिरहेका छन् भने यस घटनामा प्रत्यक्ष रूपमा एकजना व्यक्ति संलग्न नभएको र यसमा सामूहिक व्यक्तिको संलग्न भएको भनेर उनीहरूले अनुमान गरिरहेका छन्। यस सम्बन्धी सिबिआईले चेक जाँच गरिरहेको छ। यस घटनामा मानव सिमोन भनेको 150 मिलिग्रामभन्दा बढी फेला परेको भनेर त्यहाँका पोस्टमार्टम गर्ने चिकित्सकहरूले पनि भनिरहेका छन्, जसले गर्दा एउटा कुरा के तथ्य प्रुफ हुन्छ भने कि एकजनाभन्दा बढी व्यक्ति हो, एकजना मान्छेको यति धेरै सिमोन हुँदैन भनेर पनि एक थरीकोले त्यो भनिरहेका छन्। घटना एकदम कायरतापूर्वक गरिएको छ, एकदम बर्बरतापूर्वक गरिएको छ। घटनामा संलग्न रहेका मान्छेको यो सञ्जय रोय भन्ने व्यक्तिको श्रीमतीको एक वर्ष अगाडि मात्र क्यान्सरबाट मृत्यु भएको थियो भनेर भारतीय सञ्चार माध्यमले जनाएका पनि छन्।